नमस्कार, राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन र आज पनि म आइसकेको छु उमेश गुरु र यहाँलाई मैले विशेष गरेर धेरै सपनाको कुराहरू पनि भनिरहेको छु। र आज चाहिँ मैले यहाँलाई सपनामा चाहिँ यदि पितृहरूमा धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, पर्सनल मलाई मेरो उमेश गुरु भन्ने फेसबुक आइडी छ, यसमा पनि एड गरेर सोधिरहनु भएको हुन्छ, गुरु मैले चाहिँ मरेको बितेको मान्छेहरू धेरै सपनामा देख्छु, मरेको मान्छेहरू धेरै सपनामा मैले देखिरहेको हुन्छु, खास यो चाहिँ किन देख्छु, के कारणले देख्छु अनि यस्तो यस्तो रूपमा देखिरहेको हुन्छु भनेर धेरैजनाले मलाई सोध्नुहुन्छ पर्सनल रूपमा पनि र म्यासेज गर्दा पनि। त्यही अनुसार चाहिँ आज मैले चाहिँ यदि सपनामा मरेको व्यक्ति देखियो है, यदि तपाईँले पितृ देख्नुभयो सपनामा भने चाहिँ के हुन्छ त, अथवा कुन रूपमा पितृ देख्दाखेरि के हुन्छ त, यसको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। आजको शीर्षक रहेको छ सपनामा मृत्यु भएको मान्छेसँग कुरा गरेको देख्नुभयो भने के हुन्छ। सुरु गरौँ यो भिडियोबाट। र तपाईँहरूले अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला। अनि हाम्रा भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि तपाईँको घरमा कोही व्यक्ति मर्नु भएको छ र उहाँलाई तपाईँले सपनामा देख्नुहुन्छ, बारम्बार सपनामा देख्नुहुन्छ र उहाँले गर्ने गतिविधि चाहिँ कस्तो कस्तो गतिविधि गर्दाखेरि चाहिँ कोही कस्तो अवस्थामा छन् त हाम्रो पितृ देवताहरू अथवा पितृहरू भनेर बुझ्नको लागि चाहिँ तपाईँले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। यदि तपाईँको पितृ चाहिँ कोही मरेको व्यक्तिहरू चाहिँ हाँसी खुसी हाँसेको देख्नु भएको छ होइन, खुसियालीमा देख्नु भएको छ भने त्यो के हो, एकदमै राम्रो। तर यदि तपाईँको चाहिँ मरेको व्यक्तिहरू पितृहरू चाहिँ एकदम रिसाएका छन्, रिसाएर कुराकानी गरिरहेका छन्, सपनामा आएर झर्किन्छन् भने यो चाहिँ उनीहरूको आत्मा शान्ति छैन है, उनीहरूको आत्मा चाहिँ भड्किरहेको छ, उनीहरूको लागि हामीले उद्धार गर्नुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। सामान्यतया चाहिँ पितृहरू यदि तपाईँले देखिरहनुहुन्छ भने चाहिँ के कुरा पनि जनाउँछ भने तपाईँको पितृहरू बित्नु भएको तिथि पनि नजिकिँदैछ भन्ने पनि बुझिन्छ है। यदि तपाईँको पितृहरू आइरहनुहुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने तिथि हामीले बिर्सेका छौँ भने उसको तिथिको छेउछाउमा पनि हामीले पितृहरू देखिन्छ। तर पितृले चाहिँ सपनामा आएर राम्रो कुरा गरेको राम्रो मैले अघि नै भनिरहेको छु, तर उनीहरूले ल्याएर तपाईँलाई केही दिनुभयो भने त्यो एकदमै उत्तम। हेर्नुहोस् है, पितृले तपाईँलाई केही दिन्छन् हाँसी खुसी भने त्यो एकदमै राम्रो उत्तम। तर उनीहरूले केही चिजहरू माग्छन्, जो बितिसक्नु भएको पितृहरूले चाहिँ केही कुरा माग्छन् भने त्यो चाहिँ नराम्रो, बुझ्नुभयो नि। त्यसको लागि उनीहरूले के माग्छन् त्यो नै तपाईँले दान गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि तपाईँलाई पितृ जहिले जहिले आउने रुने कराउने अथवा पितृ तपाईँसँग रिसाइरहेका छन् भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि गुरुहरूसँग सल्लाह गरेर के कसो गर्ने उहाँहरूको आत्मा उद्धारको लागि भनेर सल्लाह पनि लिन सक्नुहुन्छ भने। र सामान्यतया हामीले पितृ देखिरहेको छौँ भने चाहिँ उहाँहरूको सम्झनामा बिहान उठेर पानी दिने, औँसीको दिन बिहान उठेर पितृको नाममा जल चढाउने अनि घिउबाट चाहिँ बत्ती बालिदिने, उहाँहरूको आत्मा शान्ति हुन्छ, बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। र अर्को कुरा, तपाईँले जब सुत्ने बेलामा भान्सा कोठामा सबै काम सक्नुहुन्छ नि, सुत्ने बेलामा एक लोटा पानी जहिले पनि राखिदिने, बुझ्नुभयो नि। कहिलेकाहीँ पितृहरू भोकले तिर्खाले तिर्खा लागेर आउनुभयो भने चाहिँ उहाँहरूले त्यो जल ग्रहण गर्नुहुनेछ र तपाईँको घरमा सुख शान्ति हुनेछ। र तपाईँले कन्टिन्यू सधैँ चाहिँ भान्साकोठा सफा गरेर त्यो जल राख्नुभयो भने बिस्तारै बिस्तारै त्यो जल घट्दै पनि जान्छ। तपाईँले आफै अनुभव गर्न सक्नुहुन्छ, मैले भने अनुसार गर्नुभयो भने बिस्तारै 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 तपाईँले त्यो जल आफै घट्दै जान्छ। तर प्रत्येक दिन त्यो भान्साकोठा सफा हुनु पर्यो होइन, फोहोर हुनु भएन, जुठो हुनु भएन। जुठो भाँडा चन्न थुपारेको छ अनि जल राख्नुभयो भने त्यो पनि पितृले ग्रहण गर्दैनन्। त्यसको लागि भान्साकोठा पुरै क्लियर गरेर सफा गरेर अनि एउटा चाहिँ अङ्खरामा अथवा एउटा लोटामा पानी राखिदिनु भयो भने तपाईँको घरमा राम्रो हुँदै जान्छ, सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, कुलपितृको बास हुन्छ र घरमा परमात्माले तपाईँहरूलाई के गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। संसारमा सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि मन हो। मन सफा भयो भने सबै कुरा हुन्छ, बुझ्नुभयो नि। कतिजनाले मलाई भन्नुहुन्छ कि हामीले भगवान् देख्दैनौँ, भगवान् छैनन् पनि भन्छन्। जसरी हामीले हावालाई चाहिँ फिल गर्छौँ नि, त्यस्तै परमात्मालाई भगवान्लाई पनि हामीले फिल गर्नुपर्छ भन्दै आजको पितृको यो भिडियोबाट हामी बिदा चाहन्छौँ। तपाईँलाई कुनै पनि प्रकारका सपनाहरू देखिरहनु भएको छ अथवा तपाईँलाई केही कुरा सोध्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूको प्रश्नको जवाब हामीले दिनेछौँ। र श्री राधा अनलाइन टेलिभिजन अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी भएर बस्नुहोस्। जय श्री राधा।